FM 91.2 studio time check.
रात्रिको ठिक 10 बजेको छ।
यस टाइम चेकका प्रायोजक
नेपाली कलाहरू रंगसँगै बाँच्छन्,
एभरेस्ट कलरले खुसीहरू साट्छन्।
रंगमय उज्यालो मुस्कुराएका खुसीहरू, रंगाउँछ एभरेस्टले लेक र बेसीहरू। जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
आगामी कार्यक्रमका साथमा जेनिथ इन्टरनेसनल कलेज, फडिन्द्र मार्ग, 3 टोलिया, विराटनगर 13। उत्कृष्ट एमबीए का लागि जेनिथ इन्टरनेसनल कलेज।
बीएफएम बुलेटिनका साथमा।
जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
नमस्कार, राति 10 बजेको बीएफएम बुलेटिनमा स्वागत गर्छु म राम खत्री। बीएफएम बुलेटिन तपाईले हाम्रो वेबसाइट www.bfm912.com का साथै हाम्रो पात्रो र नेपाली पात्रोको एप्स मार्फत पनि सुन्न सक्नुहुन्छ। बीएफएम बुलेटिन सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। एमाले र नेकपा बीच 5वटा प्रदेशको नेतृत्व बाँडफाँडमा सहमति। स्काउट विघटन विरुद्ध कोशीको विद्रोह, निर्णय फिर्ता नभए आन्दोलनको चेतावनी। डढेलोका कारण फ्रान्स र स्पेनमा 2,80,000 भन्दा बढी मानिसलाई स्थानान्तरण र 15औं साफ च्याम्पियनसिपको लोगो सार्वजनिक। बीएफएम बुलेटिन अब विस्तारमा। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच प्रदेश सरकारहरूमा सहकार्य गर्ने लिखित सहमति भएको छ। आज शनिबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले सहमति पत्रमा हस्ताक्षर गर्नुभएको हो। सहमति अनुसार नेकपा एमाले कोशी, बागमती र लुम्बिनी प्रदेशको नेतृत्व गर्नेछ भने नेकपाले कर्णाली र सुदूरपश्चिम प्रदेशको नेतृत्व सम्हाल्नेछ। यद्यपि गण्डकी र मधेस प्रदेशको सरकार गठनबारे पनि अझै टुङ्गो लागेको छैन। यी दुई प्रदेशमा सरकारको नेतृत्व कसले गर्ने भन्ने विषयमा अन्य राजनीतिक दलहरूसँग थप छलफल गरी नेतृत्व र सहभागिताको ढाँचा तय गर्ने सहमति भएको छ। कोशी प्रदेशबाट निर्वाचित नेपाल स्काउटका राष्ट्रिय परिषद सदस्यहरूले स्काउटको राष्ट्रिय परिषद, प्रदेश परिषद, स्थानीय परिषद तथा कार्यकारी समितिहरू विघटन गर्ने निर्णयको कडा विरोध गर्दै तत्काल निर्णय फिर्ता लिन सरकारसँग माग गरेका छन्। स्काउट विघटन विरुद्ध कोशी प्रदेशबाट विद्रोह सुरु गरेका उनीहरूले निर्णय नसच्याए देशभरका स्काउटहरू आन्दोलनमा उत्रिने चेतावनी पनि दिएका छन्। राष्ट्रिय परिषद सदस्यहरू नवल प्रसाद उपाध्याय, निर्मला अधिकारी, किरण गिरी, दुर्गाबहादुर विष्ट र रवि खनालले आज संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै निर्वाचित संरचनाहरू विघटन गर्ने अधिकार प्रधानमन्त्री तथा शिक्षा तथा खेलकुद मन्त्रीलाई नेपाल स्काउट ऐन 2050 ले नदिएको दावी गरेका छन्।
मोरङको धनपालथान गाउँपालिका 3 स्थित पोखरीमा डुबेर आज दिउँसो एक बालिकाको मृत्यु भएको छ। धनपालथान 3 का जोगन मुर्मुकी 12 वर्षीय छोरी जेबिना मुर्मुको मृत्यु भएको मोरङ प्रहरीका सूचना अधिकारी डीएसपी मकेन्द्र कुमार मिश्राले जानकारी दिनुभयो। उहाँका अनुसार आफ्नो घरदेखि करिब 400 मिटर परको पोखरीमा डुबेर जेबिनाको मृत्यु भएको हो। प्रहरीका अनुसार 4-5 जना साथीहरूसँग खेल्दै जाने क्रममा जेबिना धनपालथान 3 स्थित दिनेश मण्डलको पोखरीमा दिउँसो 1 बजेतिर डुबेकी थिइन्। उनीसँगै रहेका साथीहरूले जानकारी गराएपछि स्थानीयले जेबिनालाई बाहिर निकालेर घर लगेका थिए। घटनाको जानकारी पाएर प्रहरी पुग्दा बालिकाको शव घरमै रहेको थियो। स्थानीयले पोखरीबाट शव निकालेर घरमा लगेको प्रहरीको भनाइ छ। बीएफएम बुलेटिनमा पालो व्यापारिक विश्रामको।
भाटभटेनी सुपर स्टोरको ट्राफिक सचेतना।
मोटरसाइकलमा 3 जना चढी यात्रा नगरौं।
मोटरसाइकल चलाउँदा सदैव हेलमेटको प्रयोग गरौँ।
जथाभावी बाटो काट्ने र ओभरटेक गर्ने जस्ता कार्य नगरौं।
सवारी साधन चलाउँदा सवारी साधनका कागज पत्र दुरुस्त राखौं।
सवारी साधन तोकिएको स्थानमा रोकी यात्रुलाई चढाउने र ओह्राल्ने गरौँ।
सवारी साधनको प्रयोगका बेलामा मोबाइलमा कुरा नगरौं।
ट्राफिक नियमको पालना गरौँ, सभ्य नागरिकको परिचय दिउँ।
जिल्ला ट्राफिक कार्यालय मोरङको समन्वयमा भाटभटेनी सुपर स्टोरद्वारा जनहितमा जारी।
व्यापारिक विश्रामपछि स्वागत गर्छौं बीएफएम बुलेटिनमा। बीएफएम बुलेटिनमा अब पालो अन्तर्राष्ट्रिय खबरको। फ्रान्स र स्पेनमा डढेलोका कारण 2,80,000 जनाभन्दा धेरै मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। डढेलो फैलिँदै गएपछि दुईवटा देशमा विस्थापित हुनेको संख्या बिहानको तुलनामा बेलुका 60,000ले बढेको हो। दक्षिण पश्चिम फ्रान्सको जिरोन्ड र ल्यान्ड्स क्षेत्रहरूमा मात्रै झन्डै 2 लाख मानिसहरूलाई सुरक्षित ठाउँमा लगिएको छ। स्पेनको राजधानी मड्रिड नजिकै 3वटा डढेलो एउटैमा मिसिएपछि अग्नि नियन्त्रकहरूले आगो नियन्त्रणको क्षमता बाहिर पुगेको बताएका बीबीसीले जनाएको छ। स्पेन सरकारले राष्ट्रिय आपतकाल घोषणा गरेको छ। दक्षिण पश्चिम फ्रान्समा आज बिहानै बोर्डो नजिकैका 4 सहरलाई खाली गरिसकिएको बीबीसीले जनाएको छ। युरोपेली सङ्घ ईयूले स्पेन र फ्रान्समा अग्नि नियन्त्रकहरूको प्रयासहरूलाई सघाउन विमान र हेलिकप्टरहरू खटाएको जानकारी गराएको छ। बीएफएम बुलेटिनमा अब पालो खेल खबरको। दक्षिण एसियाली फुटबल महासङ्घ साफले 15औं संस्करणको साफ च्याम्पियनसिपको आधिकारिक लोगो सार्वजनिक गरेको छ। प्रतियोगिता आयोजनाको तयारी अन्तर्गत बङ्गलादेशको राजधानी ढाकामा आज आयोजित एक विशेष कार्यक्रममा साफ च्याम्पियनसिपको लोगो अनावरण गरिएको हो। दक्षिण एसियाकै प्रतिष्ठित फुटबल प्रतियोगिता आउँदो कार्तिक 18 गतेदेखि मङ्सिर 1 गतेसम्म बङ्गलादेशको ढाकामा आयोजना हुँदैछ। साफले यसअघि नै प्रतियोगिताको मिति र आयोजक राष्ट्रको औपचारिक घोषणा गरिसकेको छ। यसैबीच साफका महासचिव पुरुषोत्तम कट्टेलले फिफा विश्वकप 2026 सम्पन्न भए लगत्तै साफ च्याम्पियनसिपको तयारी अघि बढ्नु दक्षिण एसियाली फुटबल समर्थकका लागि उत्साहजनक भएको बताउनु भएको छ। बीएफएम बुलेटिनको अन्त्यमा अहिलेसम्मका प्रमुख खबरहरू पुनः एकपटक। एमाले र नेकपा बीच 5वटा प्रदेशको नेतृत्व बाँडफाँडमा सहमति। स्काउट विघटन विरुद्ध कोशीको विद्रोह, निर्णय फिर्ता नभए आन्दोलनको चेतावनी। डढेलोका कारण फ्रान्स र स्पेनमा 2,80,000 भन्दा बढी मानिसलाई स्थानान्तरण र 15औं साफ च्याम्पियनसिपको लोगो सार्वजनिक। हवस् त, यसका साथै राति 10 बजेको बीएफएम बुलेटिन आजलाई यति नै। भोलि बिहान 6 बजे बीएफएम बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म राम खत्री बिदा माग्छु। नमस्कार, शुभरात्रि।